एकताका लागि एउटै कित्तामा पुगेका दुवै राप्रपामा नयाँ संविधानलाई हेर्ने दृष्टिकोणमा नै फरक छ। पशुपति शमशेर राणाले नेतृत्व गरेको राप्रपा हिन्दू राष्ट्र बाहेक संघीयता र गणतन्त्रको सवालमा कमल थापाले नेतृत्व गरेको राप्रपा भन्दा पृथक नारा बोक्छ। संविधान घोषणाताका धर्मनिरपेक्षतालाई पनि स्वीकारेको राप्रपाले पछिल्लो समयमा आएर मात्रै हिन्दू राष्ट्रलाई पुनः आत्मसात गरेको हो। अझै पनि उसले औपचारिक निर्णय गरिसकेको पाइँदैन। कमल थापाले नेतृत्व गरेको राप्रपा नेपाल भने हिन्दू राष्ट्र सहितको संवैधानिक राजतन्त्र पुनर्स्थापना, संघीयता र गणतन्त्र नमान्ने बताउँदै आएको छ। एकातिर वैचारिक एकतामा भिन्नता छ भने अर्कोतर्फ सरकारमा सहभागिताको विषयमा पनि समान विचार पाइँदैन। पशुपति शमशेर राणाले नेतृत्व गरेको राप्रपा नेपाल भने नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा बनेको पुष्पकमल दाहालको नेतृत्वमा बनेको सरकारमा सहभागी छ।
प्रजातन्त्र पार्टीले पनि योभन्दा अगाडिको संविधान सभामा हिन्दू राष्ट्र हुन्छ भनेर तत्कालीन संसदका नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दजीले प्रस्ताव नै लानु भएको थियो, दर्ता भएको थियो। यो हिन्दू पक्षको, हिन्दू राष्ट्रको पक्षमा थियौँ, तर पछि अब केन्द्रीय कमिटीले गणतन्त्रको पक्षमा, यो हिन्दू राष्ट्रको भन्दा धर्मनिरपेक्षमा निर्णय गरेको कुरा हो। र अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर अहिले गर्दैछ। फ्लोर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लागि खुला ओपन भयो। महाधिवेशनसम्म यसमा हामी छलफल गर्न सक्छौँ, यसमा छलफल गर्न सकिने आधार पनि देखियो। महाधिवेशन जे निर्णय गर्न सक्छ, जे पनि गर्न सक्छ। अब नभएको खण्डमा त्यो धर्म के हिन्दू राष्ट्र कन्फर्म भइसक्यो र गणतन्त्रको हकमा त्यसलाई पास गर्न सक्छ अथवा त्यसको विकल्पमा जान पनि सक्छ। त्यो दुइटै महाधिवेशन टुङ्गिने कुरा हो।
एकता पश्चात सिंगो पार्टीको प्रतिनिधित्व गर्दै एकीकृत राप्रपा सरकारमा जान सक्ने संकेत भने देखिएका छन्। नेताहरूको पछिल्ला अभिव्यक्तिले त्यसलाई पुष्टि गर्छ। एकातिर राजतन्त्र र हिन्दू राष्ट्रको वकालत गर्ने अनि गणतन्त्र र संघीयताको विरोध पनि गर्ने, त्यही धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र पक्षधरको सरकारमा जाने राप्रपा नेपालको दोहोरो चरित्र प्रष्टै देखिन्छ। राष्ट्रियतामा उदार सरकारमा नजाने उद्घोष गरेका थापा पुनः सरकारमा जाने मनसायमा पुग्नु सत्ता र शक्तिका लागि नेपालका राजनीतिक दल कुन हदसम्म झर्छन् भन्ने उदाङ्गो भएको छ।
जानुभयो हैन, हामी सरकारमा गएन, हामीले अहिले सरकारमा जानु सान्दर्भिक छैन भनेर हामी सरकारमा गएन। त्यो उहाँहरूको सरकारमा जाने कुराहरू चाहिँ उहाँको दलीय निर्णय हो त्यो। अब अहिले हामी दुईटा पार्टी एक गर्दैछौँ। दुईटा पार्टी एक गर्दै गर्दाखेरि भोलिका दिनमा आवश्यक पर्यो भनेदेखि पार्टीले निर्णय गर्यो भनेदेखि सबै सिँगै पार्टी चाहिँ सरकारमा जान्छ।
दलगत र व्यक्तिगत स्वार्थका कारण नेपालको राजनीति स्खलित भएको विश्लेषण हुँदै आएको छ। पछिल्ला यस्तै दलका नेताका चरित्रका कारणले यो पुष्टि हुन्छ पनि। जबसम्म निष्ठाको राजनीति हुँदैन तबसम्म यो मुलुक बन्ने सम्भावना पनि रहँदैन। यो निश्चित छ, जनभावना विपरीतको राजनीति पनि दूरगामी हुँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजतको साथमा राधिका जोशीको रिपोर्ट।